हामी बोजूघारी चिल्ड्रेन होमबाट आएको अनि मेरो नाम याङ्की लेप्चा। अनि यो हामीले वेस्ट प्रडक्टबाट बनाउँछौँ। यो हामीले ट्री ब्रान्च लिएर अनि यो पपकर्न हामीले चेरी ट्री बनाएको छौँ। अनि यो हजुर वेस्टले बनाएको। अनि यो हामीले वेस्ट कलर पेपरले बनाएको। यो तपाईँले वालमा राख्न सक्नुहुन्छ। अनि यो हामीले बनाएको छ यो वेस्ट धागोले बनाएको हामीले ड्रिम क्याचर। अनि यो हाम्रो क्यान्डल्सहरू, यो हाम्रो ड्रिम क्याचर। हजुर, यो हाम्रो क्यान्डल।
केले बनाउनु?
हजुर, यो हाम्रो यो क्यान्डल नि मेल्ट गरेर हामीले कलर उयो गरेर बनाएको घरमै। हजुर, वेस्ट अब त्यो रहेको सानो सानो क्यान्डलहरू मेल्ट गरेर बनाएको।
उपस्थित हुनुभएको महानुभावहरूलाई हामी Women and Child Development Department, Government of Sikkim को तर्फबाट सबैलाई हामी स्वागत तथा अभिवादन टक्राउन चाहन्छौँ। हामी आज District Child Protection Unit under Women and Child Developmentबाट आज आज़ादी का अमृत महोत्सव प्रोग्राम हामी गर्न गइरहेका छौँ।
Good morning everyone. आज तपाईँहरूले देखिरहनु भएको छ, हामी एमजी मार्गमा भेला भइरहेको छ है। सो आज हामी चाहिँ हो यता तपाईँले देखिरहनुहुन्छ वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्टबाट हाम्रो यो चाइल्ड प्रोटेक्सन स्किमबाट हो है। सो यो हाम्रो यो जुन चाहिँ आज़ादी का अमृत महोत्सव यो 75 इयर्स अफ इन्डिपेन्डेन्स भएर चाहिँ अल ओभर इन्डियामै मनाइरहेको छ। सो यसकै अन्डरमा चाहिँ अहिले हामीले चाहिँ चाइल्ड राइट्स विक पनि हुँदैछ है, जसमा चाहिँ हाम्रो 14देखि चाहिँ 28सम्म चाहिँ चाइल्ड राइट्स विक मनाउँदैछ। र यसकारण हामीले चाहिँ डिस्ट्रिक्ट डिस्ट्रिक्टमै धेरै प्रकारको प्रोग्राम्सहरू गरिरहेको छ। अनि आज हाम्रो हिजो 14thमा चाहिँ हाम्रो चिल्ड्रेन्स डे है, चिल्ड्रेन्स डे होममा नि मनायो। र आज चाहिँ हामीले 15thमा चाहिँ हाम्रो सबै नानीहरूलाई चिल्ड्रेन्स हाम्रो जति चाइल्ड केयर इन्स्टिट्युसन जसलाई हामीले चाहिँ चिल्ड्रेन होम भनेर चाहिँ जानिन्छ, त्यहाँको नानीहरूलाई हामीले एकदमै इन्भल्भ गराएर चाहिँ तपाईँले यतापट्टि देख्नुहुन्छ धेरैवटा हामीले वेस्ट मटेरियलबाट नानीहरूले के के बनाएको छ है। उहाँहरू बिचरा कति एकदमै एक्साइटेड भएर चाहिँ धेरैवटा चिज बनाएको छ, तपाईँले देख्नुहुन्छ। कतिवटा होमबाट चाहिँ उयोहरू नानीहरूले चाहिँ प्लान्टेसनहरू गरेको छ, थुप्रैवटा आजकल राम्रो राम्रो प्लान्टहरू उहाँले उयो गर्नुभएको छ। त्यसै प्रकार धेरैवटा चिजहरू छ है। यो बाहेक हामीले अहिले होमकै नानीहरूले उयो प्रोग्राम पनि उनीहरूले त्यो गरेको छ, स्किट त्यो गर्नेवाला छ। अहिले नानीहरूले स्किट गर्छ, कल्चरको उयो डान्सहरू पनि छ। त्यो स्किट पनि हामीले त्यतिकै होइन, उहाँहरूले थिममा गरेको छ, जहाँ चाहिँ नानीहरूलाई चाहिँ चाइल्ड लेबरको एक्टमा गर्दैछ। अन्त अर्को चाहिँ पोक्सो, जुन चाहिँ अहिले Protection of Children from Sexual Offences Act, so त्यसबाट पनि गर्दैछ है। त्यसमा चाहिँ नानीहरूले त्यो यो थ्रु यो स्किटबाट देखाउँदैछ कि नानीहरूलाई यो खालको एब्युज भयो भने उहाँहरूले कहाँ जानुपर्छ, के गर्नुपर्छ, यो एउटा as a form of अवेरनेसको उहाँहरूले आफै नै इनिसिएटिभ गरेर ल्याउनु भएको छ। सो अहिले स्किट र उयोहरू अहिले तपाईँले यो पनि देख्नुहुन्छ। हाम्रो चाहिँ चिल्ड्रेन होमहरू टोटल इस्ट सिक्किममा डल्लै 11वटा छ, 11वटा। सो आउट अफ 11 कतिवटा चाहिँ हाम्रो जस्तो एडप्सनकोहरू छ है, एडप्सन चाहिँ सो त्यो नानीहरू एडप्टेबल नानीहरू हामीले उहाँहरूलाई चाहिँ इन्भल्भ गराउनु सकेन, कतिवटा स्पेसल स्कुलहरू छ। सो अल टुगेदर गरेर अहिले हाम्रोमा यता सबै नानी मोटामोटी सबै होमकै छ पार्टिसिपेन्ट्सहरू। तपाईँले
मेरो नाम अमन राई हो। हामी सिसिआई किङ स्टोनबाट आएको छौँ र आज चाहिँ हामी यो एक्जिबिसनमा चाहिँ हामीले यो क्राफ्टहरू बनाइरहेको छौँ। र यो चाहिँ हामीले फ्यालेको लुगाहरूबाट युज गरेर बनाएको हो। अन्त यो बाल्टी, फुटेको बाल्टी थियो, यो युज गरेर। अन्त यो पनि फ्याँकेको गम्बुटहरू हामीले थुपारेर बनाएको हो। अन्त यो युज भइसकेको अन्डाको खोल हो। अन्त यसको मुनिको बेस चाहिँ plastic cup, use and throw कपबाट बनाएको हामीले। अन्त यो मिठा दहीमा पाउने यो उयसमा चाहिँ हामीले क्याक्टसहरू उयो गरेको छौँ, रोपेको छौँ। अन्त सबैलाई हामीले फेब्रिक कलरले पेन्ट गरेर, अन्त सबै फेब्रिक कलरले पेन्ट गरेर बनाइल्याएको। अन्त उहाँ हामीले डेटोलको बट्टाहरूको कारहरू पनि बनाएको छौँ। अन्त यो बोतलहरूको घर, अन्त बाइकहरू पनि बनाएको छौँ बोतलको कभर युज गरेर। बाँसको हामीले बनाएको, काटेर अन्त यसलाई पेन्टिङ गरेर बनाएको छौँ, यसलाई सजाउनुको लागि।
रेनबो चिल्ड्रेन्स होमबाट छ र रेनबोमा छ रेनबो चिल्ड्रेन्स होम चाहिँ। र विशेष यहाँनिर चाहिँ आज किन हामी यहाँनिर छ भन्दाखेरि चाहिँ यहाँनिर चाइल्ड राइट्सको विक भएको कारणले गर्दा नानीहरूलाई यहाँ लिएर आएको छ। र यो जति पनि स्टलहरू बनेको छ, यो चाहिँ वेस्ट मेटेरियलबाट बनिएको छ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पनि वेस्ट मेटेरियलबाटै हो। यो जुन चाहिँ बाँसको टुक्राहरू फ्यालेको, यसलाई टिपेरै यसरी बनाएको छ। यो सबै नानीहरूले बनाएको कुराहरू हामी डिस्प्ले गरेको छौँ। र यो तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो पेनहरू राख्ने यो स्ट्यान्ड, यो पनि वेस्ट मेटेरियलबाटै बनेको छ। र यहाँनिर छ, यो पनि बाँसको, यो पनि त्यसरी नै बनाएको छ। अनि यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो बोतल, यो चाहिँ वेस्ट मेटेरियलै हो। यो पनि बोतल, फ्यालेको बोतललाई लिएर यो डोरीले ऱ्याप गरेर यो जुन चाहिँ एप्पलको कभरलाई बनाएर यसरी बनाएको छ। र यो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो पनि वेस्ट मेटेरियलकै हो, चार्ट पेपरको। अनि यहाँनिर पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जति पनि फ्लावर्सहरू छ, यो क्यारी ब्यागको छ, अनि यो पेपर्सहरूको छ।
वेस्ट।
हजुर, वेस्ट पेपरहरूकै हो। अनि यो पनि टोइलेट पेपरको छ। अनि यो तपाईँले स्ट्यान्ड देख्नुहुँदैछ, यो चाहिँ फ्यालेको कार्टुनको बनाएको।